कसैको चाहिँ नि हात राम्ररी चलाउन पाउँदैन, किनभने सबैको हात हात जोड्छ हैन। एकजनाले छोड्यो भने उसले स्वतन्त्र रूपमा चाहिँ नि ऊ पौडी खेलेर अगाडि बढ्न सक्छ। त्यस्तै भने जस्तै भोजन भित्र पस्यो, भोजन पचाउनै पर्यो हैन। त्यसपछि चाहिँ नि उनीहरू सलबलाउनै पाएन। जब हामीले चाहिँ नि अब के रिसर्च आएको छ भन्दाखेरि कि एकचोटि खाएपछि 12 घन्टा ब्रेक गर्ने, पानी बाहेक केही नपिउने हैन, कि चाहिँ नि 8 घन्टाभित्र जति खानुहोस् है, जङ्क फुड खाऊ, जेसुकै खाऊ, माछा मासु जेसुकै खाऊ, 16 घन्टा फुल फास्टिङ, त्यसलाई मात्र पानी दिने है, पानी मात्र पिउने, अरू केही पिउनु, जुस सुस यताउता केही पिउनु, तर पानी चाहिँ प्रशस्त पिउनुपर्छ। पानी पिइसकेपछि अब शरीरको विकार त पिसाबबाट निस्किन्छ हैन। यदि पानी चाहिँ नि पिएन भने शरीरको विकार निस्किँदैन, शरीरमै जम्मा भएर बस्छ। कतिले चाहिँ नि म जति खाए पनि जिउ भारी भयो भन्ने हुन्छ हैन। जिउ भारी हुनुको मतलब के? शरीरमा चाहिँ नि पानीको कमीको कारणले गर्दा। किन भन्दाखेरि हाम्रो शरीरमा 75% भन्दा बेसी पानी भएको कारणले गर्दाखेरि, जस्तै भन्छ खानाको आधा करो, पानीको दुगुना, हाँस्नेको त्रिगुना करो भनेर हैन। जस्तै खानालाई आधी मात्र गर्नु रे हैन, त्यसको डबल पानी दिनु रे, हाँस्नेको त्रिगुना अझ खोलेर। हामी हाँस्दाखेरि चाहिँ नि के गर्छ, यहाँबाट मात्र हाँस्छ, यहाँबाट हाँसेर काम छैन। नाइतोदेखि शक्ति निकालेर हाँसे मात्र त्यसको चाहिँ नि जुन यो हाम्रो फोक्सोमा हैन अक्सिजन भर्छ, हा गरेर हाँस्दाखेरि अक्सिजन भर्न सहयोग गर्छ। हाम्रो फोक्सोकै कुरा गर्नु पर्दाखेरि एकचोटि श्वास तान्दा 5000 ml श्वास तान्ने क्षमता छ। तर वैज्ञानिक रिसर्च अनुसार हामीले नर्मल श्वास कति मात्र तानिराखेका छ भने 500 पनि प्रगति गरिराखेकै छ। यदि 500को बदलामा 1000 भयो भने योभन्दा डबल हैन, 1500 भए टेबल। जति बढी चाहिँ नै श्वास बढी तान्न सक्यो, अक्सिजन बढी चाहिँ नै प्राप्त भए त्यति नै बढी हामीलाई आइडियाहरू फुट्छ हैन। जस्तै हामीले चाहिँ नि भोजन खान्छ, भोजन खाएको ग्लुकोजहरू यहाँ मस्तिष्कमा एकदम हिमाल जस्तै जम्मा भएर भइसकेको हुन्छ अरे। जुन सुसाइड गर्ने बिरामीहरूको चाहिँ नि मस्तिष्क चिरेर हेर्दा रिसर्च के आयो भने जस्तो मस्तिष्कमा ग्लुकोज अत्याधिक वृद्धि भयो त्यसले सानसानो कुराले सुसाइड गर्न मन लाग्छ अरे है। अनि सुसाइड गर्ने उनीहरू दुःख परेर सबैले सुसाइड गर्दैन। त्यस्तै भने हो भने अब्राहम लिङ्कनले कहिले सुसाइड गर्नु पर्थ्यो हैन। उहाँको चाहिँ नि 11-12 वर्षमा आमा मर्यो, 22-23 वर्षमै चाहिँ नि उसको श्रीमती मर्यो हैन। उसको चाहिँ नि काम गर्नेहरू चाहिँ नि ड्राइभरबाट निकालिदियो, के के गर्यो, के के गर्यो, के के गर्यो, हरेक पीडाबाट अगाडि बढ्दै अगाडि बढ्दै उहाँ चाहिँ नि राष्ट्रपति समेत बन्यो। यदि पीडाबाट मर्ने हो भने उहिले मर्नु पर्थ्यो हैन। यहाँहरूलाई चाहिँ नि धेरै तनाव भइरहेको छ भने अब्राहम लिङ्कनको जीवनी एकचोटि अध्ययन गर्न सक्नुहुन्छ। उसलाई बढी पीडा कि हामीलाई बढी पीडा भनेर अनुभव गर्ने। किन भन्दाखेरि अहिले हामीलाई अब्राहम लिङ्कनको जीवनी सम्बन्धी भन्न लागेको होइन, त्यसै सुसुको मात्र भनेको। यदि पीडा भइरहेको छ भने उसको जीवनी अध्ययन गर्नुहोस्, उसको र हाम्रो दाँजो गर्नुहोस्, कसले पीडा भएको छ त्यसपछि अनुभव गर्न सकिन्छ है। अनि त्यसरी चाहिँ नि जुन मस्तिष्कमा त्यसरी जम्मा भइरहेको ती ग्लुकोजलाई नष्ट गर्ने भनेको प्राणायाम गरेर श्वास रोक्ने। विडम्बना के छ भन्दाखेरि प्रेसरले श्वास रोक्न भएन, अल्सरले श्वास रोक्न भएन, दमका रोगीले श्वास रोक्न भएन, अनि छारे रोगले श्वास रोक्न भएन। यदि यो रोग लागेको छैन भने यो रोग नलाग्दै हामीले चाहिँ नि श्वास रोक्यो भने, 1 मिनटभन्दा बेसी श्वास रोक्यो भने यहाँ मस्तिष्कमा भएका ग्लुकोजले नष्ट गर्न सहयोग गर्छ। त्यो ग्लुकोज शक्तिमा परिणत हुन्छ। जस्तै हामीले चाहिँ नि गाडी केबाट चल्छ भन्दा प्राय पेट्रोलबाट चल्छ भन्छ, पेट्रोलबाट चल्ने होइन, शक्तिबाट चल्ने। पेट्रोलबाट चल्ने हो भने चाहिँ नि त्यो राखिराखेको चल्या चलै गर्छ। जब त्यहाँ चाहिँ हिट हुन्छ, हिट भइसकेपछि मात्र त्यो चाहिँ नि शक्तिमा परिणत भएर मात्र चल्ने हुन्छ भने चाहिँ हाम्रो मस्तिष्कको चाहिँ नि जुन ग्लुकोज नष्ट भइसकेपछि तब मात्र त्यसमा चाहिँ शक्तिमा रूपान्तरण हुन्छ है। अब जस्तै चाहिँ नि अब कतिले भन्छ यो यसरी चाहिँ नि हामीले चाहिँ श्वास रोक्दा मर्दैन कि भन्ने कुराहरू हुन्छ है। सुरु सुरुमा हामीले धेरै श्वास रोक्नु हुँदैन। सुरु सुरुमा आफूले सक्ने जस्तै रोक्यो, सुरुमा आफूलाई सहज कति छ, 5 सेकेन्ड, 6 सेकेन्ड, 7 सेकेन्ड। यदि 5 सेकेन्डमा सहज छ भने आज 5 सेकेन्ड नै, भोलि 6 सेकेन्ड गर्ने, पर्सि 7 सेकेन्ड गर्ने, कानेपर्सि 8 सेकेन्ड गर्ने, यसरी बढाउँदै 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 4 मिनट, 5 मिनट, 6 मिनटसम्म पनि गर्न सकिन्छ है। हामीले साथीहरूले चाहिँ नि 3-4 मिनट लगाएको छौँ है। अब जस्तै फुल तपस्या बस्नलाई पनि कम्तीमा चाहिँ 3 मिनट श्वास रोक्नै पर्छ, नत्र भित्र अक्सिजन एकदमै कम हुन्छ, भित्र फुल तपस्या बस्न सकिँदैन, बेहोस हुन्छ है। ती भएको कारणले गर्दाखेरि हामीले बिस्तारै प्राकृतिक अनुसारमा जानुपर्छ है। जब प्राकृतिक अनुसारमा हामीले गयो भने चाहिँ नि संसारमा असम्भव भन्ने कुनै पनि छैन। जस्तै चाहिँ नि विकासको क्रममा चाहिँ नि, आविष्कारको क्रममा चाहिँ नि हैन कसलाई मानिन्छ? अल्बर्ट आइन्स्टाइनलाई मानिन्छ। तर त्योभन्दा पनि विकास चाहिँ नि योशिमा नाकाबास भन्ने जापानको एकजना हैन, उहाँको जीवनीमा चाहिँ नि 155वटा भन्दा बेसी चाहिँ नि आविष्कार गरेको थियो। उहाँले एकचोटि इन्टरभ्यू लियो, तपाईँले चाहिँ यतिका आविष्कार कसरी गर्न सक्नुभयो, तपाईँलाई यतिका आइडिया कसरी आयो, तपाईँले खाने मैले खाने त्यही हो, तपाईँ जन्मेको म जन्मेको त्यही स्त्री हो, कारण के हो भन्दाखेरि उहाँले भन्छ जब जब मलाई आइडिया चाहिन्छ म पानीभित्र पस्छु। अब पानीभित्र पसिसकेपछि श्वास रोक्ने भयो उसको, श्वास रोकिसकेपछि यहाँ मस्तिष्कका ग्लुकोज जल्ने भयो, जलेपछि आइडिया आउँछ अनि त्यसपछि माथि आउँछ हैन। ऊ आफै पनि हैन, हामीलाई अहिले नै श्वास रोकायो भने 20 सेकेन्डभन्दा बढी प्र्याक्टिस नभयो भने गाह्रो पर्छ। ऊ आफैले पनि चाहिँ नि 20 मिनट श्वास रोकेर बाहिर भयो, हामीले श्वास फुस्काउँछ, पानीभित्र बसेर हैन 20 मिनट गऱ्यो, त्यसपछि त्यसैलाई रेकर्डलाई तोडेर 21 मिनट पानीभित्र 21 मिनट, यसरी चाहिँ नि जुन हाम्रो मस्तिष्कमा भएका ग्लुकोजलाई नष्ट गरेर उसले चाहिँ नि विकासतर्फ लग्यो। हामीले पनि त्यो गर्न सकिन्छ है। अनि फेरि आउँ भोजनकै कुरामा आउँ हैन। अब हाम्रो शरीरमा हैन, जब शरीरमा चाहिँ नि हामीले भोजन अत्याधिक दियो, हामीले के गर्छ, ए चक्लेट एउटा खाउन हैन, हामीले झन् थोरै थोरै खाने ह्याबिट गर्छ। अहिले फेरि डक्टरहरूले के भन्छ, धेरै खानु हुँदैन, थोरै खानुपर्छ भन्छ के, किन भन्दाखेरि थोरै थोरै खाएपछि रोगी हुन्छ हैन। रोगी भनेपछि उनीहरूलाई उपचार गर्ने, उनीहरूलाई चाहिँ पैसा लिन पाउँछ। अहिले यदि चाहिँ नि उनीहरूले चाह्यो भने छ नि, रिसर्चकर्ताले चाह्यो भने चाहिँ नि प्रेसर सुगर उनीहरूको औषधि एकचोटि खाना निको पार्ने औषधि निकाल्न सक्छ उनीहरूले, तर निकाल्दैन। किन भन्दाखेरि औषधिकै कारण चाहिँ नि दैनिक अरबौँ अरब आम्दानी हुन्छ। किन भन्दाखेरि तिनीहरूले निको पार्ने होइन, रोकथाम मात्र आइरहेको छ के औषधि चाह्यो भने निकाल्न सक्छ उनीहरूले, तर निकाल्दैन। किन भन्दाखेरि उनीहरू दुधै बनाइराख्नुपर्छ। त्यसरी चाहिँ गऱ्यो भने त कम्पनी घाटा हुन्छ हैन। त्यो आधारले पनि उनीहरूले चाहिँ बनाउँदैन त्यसरी है। अनि अब त्यो रिसर्चकर्ताहरूले के भन्यो भन्दाखेरि 8 घन्टामा जे खानु मतलब छैन, त्यसपछि 16 घन्टा पानी मात्र पिलाएर राख्नुहोस्। अनि पानी मात्र पिएर बसिसकेपछि अनि ती जुन फोहोर खाने कीटाणुहरू ती आएर चाहिँ बिस्तारै बिस्तारै शरीरका फोहोरहरू खाँदै जान्छ, शरीरका फोहोरहरू खाँदै जान्छ। त्यसपछि हाम्रो भित्री अङ्गहरूलाई पनि आराम मिल्छ। हामीले के गर्छ, बिस्कुट दुईटा खान्छ, 1-2 घन्टापछि फेरि चाहिँ चक्लेट खान्छ र यसरी खाइसकेपछि के आयो, जुन यो इन्सुलिन आउनु पर्यो पचाउनलाई हैन। उदाहरणको लागि म भन्छु, यदि 5 तला माथि पानी ओसार्नु छ, 2 बाल्टिन छ भने 2 बाल्टिन हामीले चाहिँ नि सकेन, 1 बाल्टिन चाहिँ नि तान्यो भने जम्मा 2-3 मिनट लाग्छ माथि तान्न, हामीलाई त्यति गाह्रो हुँदैन, आराम मिल्छ। यदि त्यो 2 बाल्टिन पानी एक एक माना चाहिँ नि तपाईँ ओसार्दै जानुहोस्, तपाईँको त्यो 2 बाल्टिनमा चाहिँ तपाईँको खुट्टा सबै ल्याएर हुन्छ। त्यस्तै भने जस्तै भित्री अङ्ग जुन इन्सुलिन्सलाई चाहिँ नि त्यो थोरै थोरै खायो, फेरि आयो पचायो, फेरि गयो आयो, फेरि खायो पचायो आयो, यस्तो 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 हुँदा 30-40 वर्षमै सुगर है। पहिला किन सुगर लागेन, अहिले किन सुगर लाग्यो? यही थोरै भोजन र अत्याधिक भोजन हैन, जहिले पनि खाइरहेको छौँ कि हामीले। अब ती आधारमा वैज्ञानिकहरूले रिसर्च गरेर कि एकचोटि खाएपछि 12 घन्टा केही नखानु हैन, कि नभए 8 घन्टाभित्र जति खानु खानु, त्यसपछि 16 घन्टा फास्टिङ गर्नु, 16 घन्टा फास्टिङ गरेर पानी मात्र पिन। अब कसैले सोध्छ ग्यास्ट्रिक हुँदैन त्यसरी भन्न भन्छ हैन, त्यसरी ग्यास्ट्रिक हुने हो भने त हामी त पानी मात्र 21 दिन खाएर बस्दा, पानी मात्र चाहिँ 40 दिन खाएर बस्दा त हामी त ग्यास्ट्रिकले मर्नुपर्ने हैन। तर कतिले भन्छ मेरा छोराछोरीले खाँदैन, कलेज जान्छ, त्यही भएर ग्यास्ट्रिक भयो। त्यो चाहिँ नखाएर ग्यास्ट्रिक भएको होइन, पानी नपिएर ग्यास्ट्रिक भएको के पानी पिउनु पर्यो कि त्यो भित्र बसेको हावालाई चाहिँ नि हामीले प्राणायाम गरेर निकाल्नु पर्यो। यदि चाहिँ नि हामी मौन बस्ने हो भने पनि फेरि चाहिँ त्यति पानी पिउन आवश्यकता छैन। यो हामी बोले किन त्यो हावाले चाहिँ नि भित्र गएर त्यसले पनि ग्यास्ट्रिक गर्न सहयोग गर्छ है। यदि चाहिँ पानी पिउन आफूले कतिलाई चाहिँ मैले सुनेको छु, पानी पिउन मलाई रिङ्गाटा लाग्छ भन्ने समस्या व्यक्त गर्नुभएको छ कतिले चाहिँ नि। त्यो पानी थोरै थोरै गरेर पिउनै जाने है, त्यो शरीरमा एउटा रोग हो, त्यो चाहिँ डक्टरले देखाउनु पर्ने हुन्छ। थोरै थोरै पानी पिउँदै जाने अनि त्यसमा बढाउँदै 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 जाने। अनि फेरि कतिले के गर्छ भन्दाखेरि है, पानी पिउँछु म, बिहान उठेर चाहिँ नि 1 लिटर पानी पिउँछु भन्छ। यसरी हुँदैन है। हामीले चाहिँ नि एउटा कुरा के बुझौँ भन्दाखेरि पानी अत्याधिक पियो भने कलेजो ड्यामेज गर्छ, पानी पिएन भने किडनी ड्यामेज गर्छ। मध्य मार्गमा बसेर पानी पिउनु पर्ने हुन्छ। हामीले जुन बिहान उठेर 2 ग्लाससम्म पानी पिउन मिल्छ, अनि यदि 4 ग्लास 5 ग्लास पानी पिउने हो भने त्यो पानीलाई बाहिरबाट निकाल्नुपर्छ। टोइलेटबाट जति आउँछ आउँछ, त्यसपछि चाहिँ नि हामीले चाहिँ नि धौती गरेर त्यो पानीलाई निकाल्नुपर्छ। म चाहिँ नि बिहान उठेर 6 ग्लास 7 ग्लास पिउँछु कहिलेकाहीँ होइन, त्यसपछि मुखबाट निकाल्छु। त्यो निकाल्नै पर्छ। त्यसरी निकालेन भने तपाईँको चाहिँ नि कलेजो ड्यामेज हुन्छ होइन। मैले पानी पनि पिइराखेको सबै छ तैपनि मलाई रोग लाग्यो भन्छ, कलेजो ड्यामेज हुन किन भन्दाखेरि हाम्रो पानीको भार चाहिँ कलेजोमा पनि पर्ने भएको कारणले गर्दा अत्याधिक चाहिँ हामीले चाहिँ बोतलका बाटो पानी पिउनु हुँदैन। घन्टामा आधी घन्टामा 1 ग्लास, कहिलेकाहीँ पिउन केही फरक पर्दैन, तर जहिले पनि पानी चाहिँ नि त्यसरी पिउनु हुँदैन, फेरि आउनु त्यही 8 घन्टामै होइन। त्यसरी चाहिँ नि हामीले योलाई अपनाउन सकेको खण्डमा होइन, अब यो त पहिला नै रिसर्च भइसकेको, अब तिनजनालाई चाहिँ नोबेल पुरस्कार दिएको थियो। यो जुन भोजनको यसरी पत्ता लगाउने चाहिँ नि उहाँको नाम आएको छैन, तपाईँले नेटमा सर्च गरेर पत्ता लगाउन सक्नुहुन्छ। सबै कुरा मैले भन्यो भने फेरि नेटमा को हेर्छ अरे होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले मेरो बिन्ती छ, यति प्रयास गऱ्यो भने होइन, मर्न त जहिले पनि मरिहाल्छ होइन, कहिले मर्छ हामीलाई थाहा छैन, तर खाना छोड्छु, काम छोड्छु, काम छोड्छु, शरीर छोड्छु होइन। यो हेर्दा एकदमै सिम्पल शब्द हो, तर एकदमै यसमा चाहिँ नि एकदमै चाहिँ नि गुप्त ज्ञान लुकेको छ है। त्यसैले हामीले एउटा के बुझौँ भन्दाखेरि यसरी घरिघरि खाने प्रयास नगर्नु। 8 घन्टाभित्र जति खाने सुरुमा चाहिँ नि गाह्रो पर्छ। सुरुमा तपाईँहरूले चाहिँ नि जस्तै 10 घन्टा गर्नु, त्यसबाट अलिकति पर जानु, त्यसबाट अलिकति पर गएर पछि 8 घन्टामा चाहिँ नि त्यसरी प्रयास गर्यो भने होइन, पानी मात्र पियो भने भित्र पच्न पनि सहयोग गर्छ होइन। एउटा हामीले के सोचौँ, अब एकजना चाहिँ नि जुन क्यान्सरका बिरामी हुनुहुन्छ, 33 वर्षको छोरी चाहिँ नि भर्खर चाहिँ नि 3 वर्षको एकदमै बिचरी भइरहेको छ। उसले चाहिँ नि भोजन, व्यायाम, प्राणायाम त्यसरी चाहिँ नि ध्यानमा दिएको भए सायद त्यो अवस्थामा नपुग्ने होला। अहिले मर्ला पछि मर्लाको ठेगान छैन है। त्यो अवस्था हामी कसैमा पनि नआओस्। मर्न त एक दिन मर्नै पर्छ, तर कसैले दुःख दिएर घरको पैसा खर्च गरेर आफूले आम्दानी गरेको पैसा आफैले खर्च गर्न नपुग्ने गरेर त्यसरी शरीर छोड्न नपरोस् होइन। एकदमै हाँसी हाँसी चाहिँ नि हामीले शरीर छोड्न सक्ने अवस्थामा चाहिँ नि हामीले चाहिँ नि शरीरलाई चाहिँ नि बचाइराखौँ। किन भन्दाखेरि मृत्यु कहिले हुन्छ थाहा छैन हामीलाई होइन। यो यसरी भेटघाट भएर अर्को पटक भेटघाट हुन्छ हुँदैन हामीलाई थाहा छैन होइन। तर प्रत्येक पाइलामा चाहिँ नि सकारात्मक सोचौँ, प्रत्येक पाइलामा चाहिँ नि दान पुण्य गर्ने प्रयास गर्छौँ, प्रत्येक पाइलामा चाहिँ नि अरूलाई सहयोग गर्ने सोचौँ होइन। सहयोग भन्नाले पैसा सहयोग गर्नु मात्र ठुलो कुरा होइन, समय दान होइन, अरूलाई सहयोग गर्ने हरेकबाट हामीले दान गर्न सकिन्छ। भएकोहरूले भएकोबाट दान गर्न सक्छ, पैसा फुर्सद नहुनेले पैसाबाट सहयोग गर्न सकिन्छ, फुर्सद हुनेले चाहिँ नि श्रमदानबाट सहयोग गर्न सक्छ। प्रत्येक पाइलामा चाहिँ हामीले दान गरेको खण्डमा हामी जस्तो अवस्थामा मरे।